ब्याक सुभाष भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज रियाद खाली गर्न आएको हैन। आज शुक्रबार खाली हुँदैन रे। यहाँनिर यो 60 नम्बर लेखेको ठाउँमा खाली हुनुपर्ने, अब भोलि मात्रै हुने भयो हैन। अनि बत्ता सत्ता गइयो हैन, बत्ता गएर जे होस् पासपोर्ट बनाइयो, पासपोर्ट सासपोर्ट बनाएर ल्याइयो हैन। अब भोलि बिहान मात्र खाली हुन्छ अरे। अब यहाँ गाडी साडी पनि कोही छैन, यहाँ चोर चोर पनि लाग्छ भन्छ हैन। कन्टेनर लिएर आएको 20को हैन, 30 टन छ त्यही पनि, गाह्रो छ जिन्दगी। त्यो सब पासपोर्ट पनि आयो, ढुक्क भयो हैन। बिस्तारै बिस्तारै सबै कामहरू बन्दैछ हैन, हतार गर्नु हुँदैन, सबै काम बिस्तारै बनिने रहेछ हैन। तर के गर्नु, आफूलाई त जे काम गर्न खोजे पनि रोक्ने टोक्ने मात्रै हुन्छ हैन। अब आफन्तले नै हो गर्ने, के गर्नु, गरी खायो भनेर हैन। यस्तै छ जिन्दगी हैन। अब जसो तसो चल्न त पर्यो है। अब आज चाहिँ के खाने के खाने भएर हैन, बाख्राको खसीको भुँडी ल्याएर हैन बनाउँदैछु यहाँ। अब कोही छैन हैन, एक्लै यहाँ। अब काटकुट गर्नु पर्यो, बनाउनु पर्यो, भोलिलाई पनि राख्नु पर्यो हैन। अब प्याज स्याज काट्नु पर्यो टक्क हैन। बत्थाबाट टमाटर पनि ल्याइयो, सागहरू एकजनालाई कति चाहिन्छ र हैन। त्यहाँ चाहिँ बाख्राको भुँडी भफ्याउँदैछ हैन। टक्क त्यसलाई अब बनेपछि फ्राई गरेर भोलि राख्नुपर्छ। यस्तै छ हजुर ड्राइभरको जिन्दगी हैन। सजिलो कहाँ छ र पैसा कमाउनु, गाह्रै छ हैन। कोही छैन, सुनसान छ। अब आफू एक्लै हो, अब मजाले काटकुट गर्ने, बनाउने, खाने, सुत्दिने। भोलि बिहानै खाली हुन्छ होला, त्यसपछि फेरि चल्दिने दमामतिर। ससुरालमा आएर बसेको जस्तो हैन, जुत्ता सुत्ता खोलेर टक्क यहाँ बसेर हैन, यहाँ बसेर अब काम गर्नुपर्ने हुन्छ हैन। धनियाँ चाहिँ ल्याउने बिर्सेछ, सब काटकुट गरेर हैन मजाले बनाएर खानु पर्यो, के गर्नु हैन। यस्तै छ जिन्दगी। साथीहरू कोही कता कोही कता, कोही दमाम कोही रियादमै, यतै 8 किलोमिटर अलिक पर रहेछ केटाहरू चाहिँ हैन। म चाहिँ यहाँ छु। सधैँ एकै ठाउँ हुँदैन लोड हैन। कपाल पनि अलिअलि पलाए जस्तो छ मेरो। 200 रियालको तेल ल्याएर लगाएको, तालो भएर गइसक्यो हैन। हस् त गाइज है, अब खानापिना बनाउनुतिर लाग्नु पर्यो। अब अर्को भिडियोतिर भेटौँला है त। जय नेपाल।